र झरेको। हेलो एन्ड नमस्कार सबैजनालाई, जति पनि मेरो युट्युब च्यानल हेरेर बस्ने सबैलाई नमस्कार है। आज म तपाईहरुलाई नयाँ भिडियो देखाउने क्रममा डी डी सि झरना जाँदैछु है। नछुटाइकन हेर्नु होला। हिजो मेरो भिडियो हाल्ने पालो थियो है, तर मैले भिडियो हाल्न सकिनँ। शरीर अलि अस्वस्थ हुनको कारणले हैन, रुगा लागिरहेको छ, अझै पनि नाक ट्याप्प भइरहेको छ, त्यसैले कतै पनि हिँड्न सकिनँ र आज तपाईँहरू सामु फेरि आएको छु है। नछुटाइकन हेर्नु होला। र म सबैभन्दा पहिला मेरो बाइकको पछाडि बाइक छ, बाइकको मेरो मिटरको तार चुँडिएको छ कि मिटरको तार फेर्न जाँदैछु है। बाइक फेरेर अनि म तपाईँहरूलाई डी डी सि झरना देखाउँछु। नछुटाइकन अन्तिमसम्म हेर्नु होला है त। ल त्यो चाहिँ बाइक बनाउन आएको यहाँ। ल सागरको ग्यारेजमा यस्तो छ है, कसैको बाइक बिग्रियो भने यहाँ आउनु होला। ल है, के छ, ठिक छ नि होइन व्यापार? मेरो यो तार गएर यस्तो बनाउनु पर्ने यहाँ ल्याइदिएको रहेछ, त्यही भएर ल अब चाहिँ बाइक बनाएर हामी लाग्नु पर्ने हुन्छ। यहाँ चाहिँ एकदम राम्रो बाइक बन्छ है, हाम्रो नयाँ खोलेको यहाँ। ल सबैजना आउनु होला बाइक बनाउनु परेमा। मेरो बाइकको यसरी के अरे मिटरको तार, मिटर नदेखाउने र तपाईँहरूलाई कति किलोमिटर छ यो ठाउँ भनेर बताउन नसक्ने कारणले आज मैले यहाँ बाइकमा मिटर लगाउँदैछु। यो मिटर गएको धेरै दिन भएको थियो है, त्यसैले आज चाहिँ यहाँ नयाँ ग्यारेज, हाम्रो नयाँ ग्यारेज खुलेको छ सुन्दर बजारमा है। प्रोपाइटरी समिता भुजेल श्रेष्ठ अरे। ल यस्तो यो हाम्रो सागर यहाँ चाहिँ मिस्त्री, हेड मिस्त्री तगडा यस्तो यसरी बन्दैछ मेरो बाइकको। हाम्रो एकजना यहाँ ब्लगर भाइको यहाँ स्कुटी ब्लग बनाउने स्कुटी बिग्रिएछ त बनाउन आउनु भएको छ। ल हाम्रो उहाँ पनि ब्लगर हो। के छ र च्यानलको नाम?
गम्फे भ्लग सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला हजुर।
ल यो भाइकोलाई पनि एकदमै सपोर्ट गरिदिनु होला है, सबैजनाले सब्सक्राइब गरिदिनु होला। हाम्रो अर्को ब्लगर चाहिँ यता छन्। के छ तिम्रो च्यानलको नाम? के छ नाम?
@strong girl 163 one leg girl छ,
अलि बुझी किसिमले भन त, चर्को भएन।
वान लेग गर्ल छ, @strong girl।
ए के सम्बन्धी भन्छ ब्लग?
उसको त पुरै नाच हो, आमा छोराको नाच।
ए नाच हो। ल सबैले सपोर्ट गरिदिनु होला है। लमजुङबाट धेरै ब्लगरहरू उत्पादन गर्नु छ यहाँ। सबैजनाले एकदमै साथ सपोर्ट र माया गरिदिनु होला। कति? ल पुग्छ पुग्छ, लाग्नुपर्छ। ल मेरो चाहिँ बाइक रेडी भयो, अब म यहाँबाट निस्किँदैछु। ठिक छ नि होइन? के छ? ठिक छ एकदम। ल नयाँ मिस्त्रीलाई ल ल मेरो बाइक तयार भयो, अब चाहिँ म यहाँबाट निस्किँदैछु। तपाईँहरू पनि बाइक बनाउनु पऱ्यो भने आउनु होला यहाँ है, राम्रो हुन्छ। ल आज चाहिँ ब्लगर चल्तीहरू धेरैजना भेटाउनु भएको अवस्था है। फेरि म एउटा नयाँ ब्लगर चल्तीबाट आइपुगेको छु।
है। ल के अरे तपाईँको च्यानलको नाम बताउनु होला।
ओ बिच मोबाइल फ्यामिली।
ल सबैले बिप्स मोबाइल फ्यामिलीलाई पनि सपोर्ट साथ दिनु होला है भन्दै मेरोलाई त त्यसै पनि दिइराख्नु भएको छ भनेपछि अब सबैले सपोर्ट गर्न पर्यो। र हाम्रो यहाँ चाहिँ बिप्स मोबाइल फ्यामिली मोबाइल पसल पनि छ है। ल त्यसैले तपाईँहरूलाई म आज त जाने क्रममा यहाँ बाटोमा छिरेको यहाँ सोल्टीकोमा, अनि त्यसैले तपाईँहरूलाई देखाउन मन लाग्यो। उहाँको पनि युट्युब च्यानल छ, बताइहाल्नुभयो अघि नै है।
बिच मोबाइल फ्यामिलीलाई माया गरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गर्नु होला।
ल सेयर सब्सक्राइब गरिदिनु होला है भन्दै ल नछुटाइकन हेर्दै गर्नुहोस् भन्दै हेर्नुले आफ्नो भ्लग आफ्नै टिभीमा यसरी चलाइरहेको छ है, टिभीमा यसरी चलिरहेको छ।
चलाउनु पर्यो नि।
ल त्यतिखेर म चाहिँ बाइक बनायो गरेर है झर्नातर्फ आइपुग्नै लागेको छु है। कस्तो राम्रो रहेछ हेर्नु न यहाँनिर, कस्तो कस्तो सर झरेको दामी देखिँदो रहेछ है, यस्तो राम्रो हेर्नु खोलामा यसरी झर्ना। यसरी अगाडि बढ्दैछु है, माथि बाइक राखेँ वरेर हिँड्दैछु यसरी बाटोबाटै। के कस्तो लाग्छ सबैले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला है, किनभने तपाईँहरूको साथ सपोर्टले मलाई भिडियोहरू बनाउने हिँड्ने हौसला मिल्छ। त्यसैले सबैजनाले एकदमै माया गरिरहनु भएको छ है, फेरि पनि अझै माया देखाइदिनु होला। खोला सुसाइरहेको छ भने यत्रो खोला बर्खा लाग्यो नि त, बर्खाको खोला सुसाइरहेको छ। तल चाहिँ मस्याङ्दी छ है, यता यो खोला हो, यो बगिरहेको छ। तल झर्ना चाहिँ म तपाईँहरूलाई गएर देखाइहाल्छु। भिडियो बनाउन पनि धेरै गाह्रो छ कि, समय खर्चेर होइन ठाउँ छोडेर हिँड्नुपर्छ त्यसरी। अनि त्यही भएर तपाईँहरूले साथ सपोर्ट माया गरिराख्नु भएको छ है, अझै गर्नु होला भन्दै त खोला यता चाहिँ कताबाट रहेछ जाने बाटो, खोला तरे पारी हो कि यतैबाट हो थाहा भएन नि त। तल गएर हेर्छु है त म। कहाँनिरबाट सिँढी भएको जस्तो लागेको थियो, यता त घर पो छ कि क्या, यता त घर रहेछ भनेपछि यतै होला कतै भनेपछि थाहा भएन। खोला तरेर पारी जानुपर्ने रहेछ कि जस्तो लाग्यो। मैले बाइक चाहिँ माथि नै राखेँ, तलै आउँदैछ बाइक आउन त। खोला झर्ना कस्तो दामी, यहाँ दुई तिनवटा झर्ना बनेको रहेछ कि खोलाको, कस्तो दामी देखेको, दुईवटा, एउटा दुईवटा तिनवटा झर्ना बनेको रहेछ, कस्तो दामी रहेछ नि त, कस्तो दामी देखिएको छ है। बाट रहेछ यसरी सिँढी बनेको रहेछ, यहाँबाट सिँढी छ, सिँढी राम्रो सिँढी बनेको रहेछ यहाँबाट। तल पर जङ्गल, सिँढी यस्तो राम्रो रहेछ, दामी ठाउँ रहेछ। ल तपाईँहरू पनि सबैजना एकचोटि भिजिट गर्नुहोला। यहाँबाट देखाएँ मैले, हेर्नु है त झरना, डी डी सि झरना अरे। ल डी डी सि झरना आइपुग्यौँ, म चाहिँ डी डी सि झरना आइपुगेँ यतिखेर। ल तपाईँहरूलाई झरना देखाउनको लागि हेर्नु त झरना यस्तो छ, त्यहाँबाट थोरै तल चाहिँ मुर्चाङ देखिन्छ। यो चाहिँ सुन्दर बजार नगरपालिकाभित्र पर्ने झरना है, यस्तो छ जुन डिडिसीको नामले प्रचलित रहेछ है। यो झरना मलाई पनि थाहा थिएन, मैले पनि यहाँ सुनेर अरू मार्फत सुनेको भएर तपाईँहरूलाई देखाउँ भनेर यहाँ आएको छु र तपाईँहरूलाई देखाउँदैछु। यस्तो राम्रो ठाउँ रहेछ गर्मीमा आएर बस्नको लागि यहाँ है, घुम्नको लागि, फोटोसोटो खिच्नको लागि राम्रो ठाउँ रहेछ। मलाई त असाध्यै मन पर्यो। तपाईँहरूलाई के कस्तो लाग्छ? आउनु होला, घुम्नु होला, झरना हेर्नु होला। डी डी सि झरना यस्तो छ। म चाहिँ यो झरनाबाट निस्किँदै तपाईँहरूलाई देखाउने उद्देश्य थियो है, झरना कस्तो रहेछ भनेर मैले झरना देखाइसकेँ। त्यसैले अब चाहिँ म यहाँबाट निस्किँदैछु। के कस्तो लाग्यो कमेन्ट गर्नु होला। पारी पनि ठाउँ रहेछ जस्तो हामी हेर्नु, यता पारीतिर घाम कस्तो चर्किएको, ओहो घामले पोल्यो। यसरी यहाँनिर सिँढीहरू बनाइएको है, यस्तो राम्रो ठाउँ छ। मलाई त साह्रै मन पर्यो गर्मीको समयमा बस्नको लागि, घुम्नको लागि। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। भन्दै झरनाबाट अहिलेको लागि बिदा चाहन्छु। नमस्कार सबैजनालाई। भिडियो चाहिँ हेर्दै गर्नुहोला है। त्यस्तै यस्तै नयाँ नयाँ कन्टेन्टहरू तपाईँहरूमाझ ल्याइराखेको हुन्छु। त्यसैले यसै अब उकालो उक्लिँदा त्यसैले नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मेरो च्यानलमा जोडिनु होला है। पुरानो हुनुहुन्छ होला, हुनुहुन्छ भने लाइक सेयर कमेन्ट गर्नु होला भन्दै त्यति उकालो उक्लिँदा नि सास मिलेन भन्दै आजलाई बिदा चाहन्छु। हस्त नमस्कार, ल बाई बाई।